जय श्री सीताराम, जय श्री राम, जय जय राम, जय सीताराम। आमा र बाबुलाई आफ्नो पुत्रको निमित्त बहुतै चिन्ता रहन्छ, तर पुत्रका साथसाथै अनेकौँ वासनाहरू पनि आउँदछन्। पुत्रबाणको पछि वितृष्णापछि लोक तृष्णा जागेर आउँछ। तर आत्माले ती महापरमात्मालाई भने, मलाई पुत्र दिनुहोस्, किनभने पुत्रले नै पिताको सद्गति गरिदिन्छ। अपुत्र गतिहीन र त ती महात्माको आत्मदेवलाई सम्झाउनुहुन्छ। हे श्री सुत भगवती एक ठाउँमा भन्छन्, पुत्रद्वारा मुक्ति चाहिँ पाइँदैन, वंशको रक्षा गर्न सत्कर्म गर। यदि छोराले नै सद्गति दिन सक्ने हो भने संसारमा प्राप्त सबैको पुत्र हुन्छन्। त्यसै कारण ती सबैको सद्गति पाउनुपर्ने हो। बाबुले यस्तो आशा कहिल्यै राख्नुहुन्न कि मेरो छोराले श्राद्ध गर्ला, सद्गति होला। श्राद्ध गर्नाले त्यो जीवन असल योगीमा जान्छ, तर त्यस्तो नसम्झनु। त्यो जन्म मृत्युको चक्रबाट छुट्नलाई श्राद्ध पिण्डदान मुक्ति दिलाउन सक्ला। श्राद्ध कर्म धर्म हुन्। श्राद्ध गर्नाले नरकबाट त छुटकारा पाइन्छ, तर केवल श्राद्ध गर्नाले मुक्ति पाइँदैन। श्राद्ध नगर भनेर रोक लगाइएको छैन। श्राद्ध गर्नाले पितृगण प्रसन्न हुन्छन्, तर आशावादी आशीर्वाद दिन्छन्। पिण्डदानको सही अर्थ कसैले बुझेको छैन। यस शरीरलाई पिण्ड भन्छन्, यस शरीरलाई पिण्ड भनिन्छ। यसलाई परमात्मामा अर्पण गर्नु पिण्डदान हो। यो निश्चय गर्नुपर्छ। मलाई आफ्नै जीवनको ईश्वरलाई अर्पण गर्दछु। यसैमा प्रकारले जसले त्यो जीवन ईश्वरमा अर्पण गर्छ, त्यसैले जीवन सार्थक र त्यसैको पिण्डदान साँचो हो। अन्यथा यदि केवल पिठोको पिण्ड नै मुक्ति भए ऋषि र मुनि ध्यान, योग, तप आदि साधनहरू निर्देशन किन गर्थे? जीवन मृत्युको त्रासबाट केवल सत्कर्मले मात्र छुटकारा पाउँछ। त्यस्तो सत्कर्म पनि आफैले गरेको हुनुपर्नेछ। स्वयंले आफ्नो आत्माले श्रद्धा गर्नुपर्छ। जीवन स्वयं मात्र आफ्नो उद्धार गर्न सक्छ। श्रीहरि गीतामा स्पष्ट भनिएको छ। श्रीराम।